हाम्रो मुलुकको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डतामाथि अतिक्रमण गर्दै विदेशी शक्तिहरूद्वारा हाम्रो भूभाग कब्जा गरिएको छ, हाम्रो सीमामा अतिक्रमण गरिएको छ, हाम्रो भूभागमा विदेशी सैनिकहरू, सुरक्षा बलहरू बुट बजारिराखेका छन्। विदेशीले सीमामा बनाएका तटबन्ध र बाँधहरूका कारणले हाम्रो कतिपय बस्ती र भूभागहरू डुबानको अवस्थामा छ। कतिपय कैयौँ असमान सन्धि सम्झौताहरू अहिले पनि हामीमाथि लादिएका छन्। हाम्रो नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने प्रवृत्ति कायम छ र हस्तक्षेप भइराखेकै छन्। यद्यपि यस मामलामा नेपालका राजनीतिक पार्टी र नेताहरूले पनि कहिलेकाहीँ आफ्नो निहित स्वार्थका निम्ति विदेशी हस्तक्षेपमा रम्ने र कतिपय बेलामा विदेशी हस्तक्षेप नै आमन्त्रण गर्ने प्रवृत्ति देखाबाट पनि विदेशी हस्तक्षेप नेपालमा भित्रिने अवसर प्राप्त भएको छ। त्यस्तै गरी नेपालको प्राकृतिक स्रोत सम्पदामाथि पारस्परिक हितका आधारमा उपयोग गर्नुपर्नेमा नेपालको आफ्नै हितलाई पछाडि धकेलेर आफ्नो विदेशीहरूले आफ्नो हितलाई मात्रै केन्द्रमा राखेर नेपाली प्राकृतिक स्रोतको दोहन गर्ने एउटा प्रवृत्ति पनि देखाइराखेका छन्। र हाम्रो नेपालको भूराजनीतिक अवस्थितिको नाजायज फाइदा उठाउँदै, नेपालको भूराजनीतिक संवेदनशीलतालाई उपेक्षा गर्दै नेपाली भूमिलाई आफ्नो सामरिक एवं रणनीतिक स्वार्थको निम्ति प्रयोग गर्ने, नेपाललाई आफ्नो त्यस स्वार्थको क्रियास्थल बनाउने विभिन्न क्रियाकलापहरूबाट नेपाललाई सताउने प्रयत्न पनि भइराखेको हामीले बिहोरेका छौँ। हामी यो सबै प्रवृत्तिप्रति सचेत हुँदै नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय स्वाभिमान र हितको रक्षा गर्न कृत सङ्कल्प हुँदै सङ्घर्ष गरिराखेका छौँ र यो सङ्घर्षलाई हर हालतमा सफलताको बिन्दुमा पुर्याउनेमा हामी दृढ छौँ। तर सम्माननीय अध्यक्ष महोदय, यसै सिलसिलामा केही दिन अघि मात्र महाकाली नदीमा तुइन तर्दै गर्दा दार्चुलाका जयसिंह धामी भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको तार काटिदिएर अहिलेसम्म पनि महाकाली नदीमा बेपत्ता भएको स्थिति कायम छ र परिवारजनले उहाँको सास र लास केही फेला नपरेको स्थिति भएबाट निधन मृत्यु भएको आशंका गरी कुशको शव बनाएर अन्तिम संस्कार गरेको दुःखद घटनाले हामी सबै नेपालीको हृदय छिया छिया भएको छ। असहनीय पीडा हामी बेहोरिरहेका छौँ। अहिलेसम्म आएका सबै तथ्यहरूले के प्रश्न गरेको छ भने यो भारतीय सीमा सुरक्षा बलका व्यक्तिहरूकै कारणबाट, तुइनको तार काटिदिएकै कारणबाट जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएका हुन्। म यस प्रकारको अमानवीय, उत्पीडनकारी र क्रूर कार्यको घोर निन्दा एवं भर्त्सना गर्दछु। यसका निम्ति भारतले अविलम्ब नेपाल र नेपाली जनतासँग सार्वजनिक क्षमायाचना गर्न माग गर्दछु। दोषी व्यक्तिहरूमाथि तत्काल कडा कारवाही गर्न माग गर्दछु र अबका दिनहरूमा यस प्रकारका हेपाहा उत्पीडनकारी व्यवहार अन्त्य गर्न नदोहोर्याउन पनि म जोरदार माग गर्न चाहन्छु। त्यसैगरी यस सन्दर्भमा नेपाल सरकारले छानबिन समिति बनाएर परिपक्व कूटनीतिद्वारा यो समस्याको संवादद्वारा समाधान गरौँ र आवश्यकता पर्दा जे कदम चाल्नुपर्छ सबै कदम चाल्ने दृढता प्रकट गरेको छ। सामान्यतया नीतिगत रूपमा त्यो ठिकै छ, तर यो ढिलो भयो। नेपाल सरकारको म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। छानबिन समितिको रिपोर्ट छिटो ल्याएर छिटोभन्दा छिटो आफ्नो तर्फबाट भारत सरकारसँग गम्भीर विरोध र आपत्ति प्रकट गर्ने र दोषीमाथि कारबाहीको माग गर्ने र पीडित परिवारलाई उचित राहत र भरथेकको व्यवस्था गर्न तत्काल कदम चालोस् भन्ने माग गर्न चाहन्छु। नेपाली जनतामा यस प्रकारको अमानवीय क्रूर घटनाबाट जुन पीडा पैदा भएको छ, त्यो पीडाले देशभक्तिको बाँध, मानवता विरोधी कार्यको विरुद्ध उर्लिएको भावनाले त्यो बाँध भत्काएर आफै प्रतिवाद र प्रतिकारमा आउने स्थिति उत्पन्न गर्ने कार्य कुनै पनि हालतमा उपयुक्त हुँदैन। यस सन्दर्भमा नेपाल सरकारले तत्काल कदम चालोस् भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। साथसाथै भारत सरकारलाई पनि म विनम्र अपिल गर्न चाहन्छु। हामी भारतसँग असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी नेपाल र भारत बीचमा भएका सबै समस्याहरू पारस्परिक वार्ता र संवादको माध्यमबाट कूटनीतिक ढङ्गबाट सकारात्मक समाधान गरौँ भन्ने पक्षमा छौँ। तर म भन्न चाहन्छु, नेपाल कुनै पनि हालतमा हाम्रो राष्ट्रिय सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितमाथिको अतिक्रमण सहन गर्ने छैन। नेपालीमाथिको हेपाहा व्यवहार र यस प्रकारको उत्पीडन कार्य सहने छैन। त्यसका निम्ति जे गर्नुपर्छ सबै सङ्घर्ष गर्न नेपाली जनता, देशभक्त नेपालीहरू कृत सङ्कल्पित छन् भन्ने कुरामा पनि म स्पष्ट पार्न चाहन्छु। त्यसैले भारत सरकारले छिटोभन्दा छिटो यसबारेमा आफ्नै पहलकदमीमा पनि क्षमायाचना गर्ने, दोषीमाथि कडा कारवाही गर्ने र अब आइन्दा यस प्रकारको गल्ती दोहोऱ्याइने छैन भनेर प्रतिबद्धता व्यक्त गर्ने काम गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हो, अहिले नेपालमा आन्तरिक राजनीतिको कारणले पार्टीहरूको बीचमा केही मतभेद देखा परेका छन्।